म मात्र थिएँ, अहिले चाहिँ टक्क साथी र साथीको बहिनी पनि हाम्रो राइडमा सामेल भइसकेको छन् है। के भएर तेरो हात भाँच्यो? यता आइज, यता अगाडि आइज। के भएर तेरो हात भाँच्यो?
एउटा बुनले ढेकाल्दी।
एउटा बुनले ढेकालिदिन्। कसले ढेकाल्यो यहाँभरिको को? एरोप्लेन झर्छ त भाइ, गलत जान्छ, गलत जान्छ, गलत जान्छ, गलत जान्छ। ल पनिसमेन्ट के दिने केटाहरू दियो होला। होइन म दिन्न, मैले आज क्वेसन मात्रै सोध्ने हो, तिमीहरूले डिसिजन गर्ने हो। लु, छिटो, छिटो, छिटो। सारी, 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 सारी बोल, सारी, सारी। ल, 2 3 4 5 ल। अब फेरि तिमी बिहान पनि बिहान अनि बिहान सुत्दैनौ तिमी? लु, भयो, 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 भयो। Hello and welcome back to my channel साथीभाइहरू, फेरि पनि आइसकेको छु म नयाँ भ्लग लिएर है त। अन्त यो सुपारीको अस्ति पनि मैले देखाएको थिएँ, यो सुपारीको पत्ता चाहिँ अब झर्न आँटेको थियो भनेर। अब यसलाई चाहिँ म यहाँबाट चप्पल हेर्नु नि साथीभाइहरू, चप्पल कति राम्रो छ नि, अलिकति फोहोर होला तर पनि राम्रो छ। अनि अब हिजो ढालेको रुख चाहिँ यहाँ हो। अनि काम चाहिँ यतिको कम्प्लिट हुँदैछ है, यतिको हुँदैछ काम चाहिँ। तपाईँलाई मैले हिजो भनेको छ, यहाँनिर टक्क अब पिलरहरू चाहिँ लागिसकेको छ। अब त्यहाँ एउटा पिलर लाग्छ, पिलर मतलब यो फलामको पिलर लाग्ने हो, त्यहाँ एउटा पिलर लाग्छ, यहाँनिर गेट हुन्छ। अनि टक्क अपडेट दिने नै छु म के कस्तो हुनेछ। अनि त्यही हो, यो सुपारी अब घाम चाहिँ त्यतिकोमा छ क्या, फेरि ऊ अलिकति मैले ढिलो स्टार्ट गरेको छु। ऊ हाम्रो भेना पनि जाँदै हुन्छ वहाँनिर, हाम्रो प्यारो भेना। अन्त त्यही हो, यो सुपारीको रुखको चाहिँ अब यो राति तर्साउन सक्छ क्या साथीभाइहरू। अब सुकेर यो घामले पानीले शीतले गर्दा सुकेर राति झर्ल्याम्म गर्दा यहाँ झर्दाखेरि वरिपरिको मान्छेहरू तर्सिन सक्छन्, बा केही हो, भूत आयो कि के आयो कि के भयो नि लौ न भनेर तर्सिन सक्नुहुन्छ। त्यही भएर यो चाहिँ म यहीँबाट अहिले नै टक्क एउटा खुट्टा यहाँ राखेर, यहाँबाट त भेटेँ नि त मैले सरक्कै यसरी, अब यसरी तानेर अब यसरी नै तानिदिनु पर्ने हुन्छ क्या साथीभाइहरू। ऊ आयो त, आयो त। अब यसरी मैले यो चाहिँ निकालिदिएँ है साथीभाइहरू। यो चाहिँ झर्ने नै कुरा हो फेरि, यो चाहिँ अब बिस्तारै झर्ने कुरा हो, झर्न आँटेको भएर चाहिँ मैले निकालिदिइ नै हालेको। अनि म चाहिँ अहिले अब बुवा घरबाट बुवा आमाले फोन गरेर भाइ कहाँ छ त, कहाँ छेस्, एउटा चिज ल्याउनु पऱ्यो, त्यो चिज ल्याइदिए त तुरुन्तै, इमर्जेन्सी नै पऱ्यो भने, इमर्जेन्सी नै भन्दा पनि अब त्यो चिज चाहियो ल्याइदिए त भनेर भन्नुभयो। अनि त्यही चाहिँ अब लिएर म बुवा घर जानुपर्ने हुन्छ है। अनि त्यही हो, जाउँ न त, पहिला चाहिँ दोकान जानुपर्ने हुन्छ त्यो चिज लिन। दोकान चाहिँ धेरै टाढो पनि छैन क्या, अब हाम्रो अङ्कल आन्टीहरूको दोकान चाहिँ उयो रहेको छ, त्यही ठुलो यो रहेको छ। अन्त त्यहाँबाट जानुपर्ने हुन्छ। मेरो साइकल चाहिँ त्यहाँ छ, त्यही साइकलमा जानुपर्ने हुन्छ एज you know that. यो चाहिँ म यहीँ राखिदिन्छु, किनभने यहीँ राखिराखौँ न अहिले, के छ र, किन लगिरहनु कतै। त्यही त हो। अनि त्यो आगो बाल्नुपर्ने हुन्छ, त्यसलाई तल लगेर अब त्यहाँ ऊ केटाकेटीहरू फेरि टन्नै रहेछन् क्या त्यहाँ साथीभाइहरू। आमामामामा यत्तिको चलपल चाहिँ हुनु पऱ्यो, यत्तिको चलखेल चाहिँ हुनु पऱ्यो, यत्तिको चलपल चाहिँ हुनु पऱ्यो ल, यत्तिको चलपल चाहिँ हुनु पऱ्यो। त्यहाँ पनि एकचोटि म जानेछु, त्यहाँ पनि केटाकेटीहरूसँग एकचोटि, त्यहाँ पनि एकचोटि भेट्नुपर्ने हुन्छ। अनि लुगा लाउँ है त, किनभने जाडो हुन्छ नि त साथीभाइहरू, जाडो त ओभरै छ नि त, फेरि जाडो त ओभरै छ भन्दा पनि बेलुका त ओभरै हुन्छ नि त जाडो। अनि त्यही जाडो नहोस् भन्नको लागि चाहिँ म केही लुगाहरू लाउनु पर्ने हुन्छ। अनि यहाँ भिडियो पनि अपलोड हुँदैछ तपाईँको, यो साँच्चै आउँदैछ भिडियो, लन्च हुँदैछ, त्यही नै हो। Let's ready. फेरि गजबको छ क्या, तपाईँलाई थाहा छ एज you know that. सिँढी फेरि गजबको छ, सिँढी चाहिँ एकदम ध्यान दिएर बिस्तारै बिस्तारै पाइला चाल्नु पर्ने हुन्छ साथीभाइहरू। Oh my god, oh my god, oh my god, oh my god, yeah come on, come on, let's go, oh my god. ल लाग्दैछ। इम्पोर्टेन्ट चिजै बिर्सेका साथीभाइहरू, मैले चाहिँ अब मेन चिजै बिर्सिदिइरहेको, अब कस्तो अब टेन्सन त के लिनु, मेन चिज बिर्सिरहेको। मेन चिज चाहिँ के हो भन्दाखेरि मेरो खुट्टाको सपोर्टर यो चाहिँ लाउनै नै पर्ने हुन्छ मैले है, चट्टै यो चाहिँ मैले लाउनै पर्ने हुन्छ, यो लाउने हो अब खुट्टामा, त्यही नै हो। फाइनली लगाइसक्यो, let's go अब चाहिँ। अनि ड्रेसअप चाहिँ यस्तो हो, टक्क भित्रबाट एउटा हाइनेक, अनि बाहिरबाट सानो भेस्ट, अनि त्यसको बाहिरबाट फेरि एउटा जिन्सको ज्याकेट। अब जाडो हुन्छ साथीभाइहरू भरे, अब अहिले पो यतिको छ, अहिले खासै जाडो छैन, भरे चाहिँ जाडो हुने हो। भरेको लागि चाहिँ मैले अहिले पनि रेडी भइहालेको, त्यही हो।
साइक्लिङ गर्दै जाउँ न त। अब पहिला केटाकेटीहरूलाई भेट्नुपर्ने हुन्छ त्यहाँ स्कुलमै, अनि लाग्दिनु पर्ने हुन्छ बुवाघरतिर। घामसँगै घामसँगै घाम हेर्नु न घाम। केटाकेटी कति धेरै, सबैजना आफ्नै आफ्नै भान्जी तर्सिन् सबैजना। भाइ यहाँ आइज, तँ यहाँ आइज, तँ यहाँ आइज भाइ छिटो। के भएर तेरो हात भाँच्यो? यता आइज, यता अगाडि आइज। के भएर तेरो हात भाँच्यो?
एउटा बुढीले ढेकालिदिए।
एउटा बुढीले ढेकालिदिन्? कसले ढेकाल्यो यहाँभरिको? को बुढीले ढेकालेको भन त? हँ?
स्कुलको बहिनी।
स्कुलको बहिनीले ढेकालेको? अनि हातै भाँच्यो? अनि तैँले के गर्छस् गर्नस्?
क्र्याक भयो।
क्र्याक चाहिँ भएको? ल बिचरा के हुँदैन, त्यस्तै त हो नि होइन भाइ? कहिलेकाहीँ त भइहाल्छ नि होइन भाइ? अहिले त हुने हो नि होइन? अनि उनीहरू के छ भने उनीहरूको चाहिँ कत्रो लामो कपाल छ क्या, कपाल हेर्नुहोस् न साथीभाइहरू, कपाल, उफ कपाल हेर्नु नि साथीभाइहरू, आमामामा। अनि यता बुनु पनि छिन्, यता केटाकेटीहरू, ऊ अर्को बुनु पनि आइसकिन् हाम्रो। अनि खै त डान्स, खै त डान्स गर्ने कि के गर्ने यहाँनिर? अब गीत गाउने हो कि डान्स गर्ने हो कि खेल्ने हो कि के गर्ने हो त? अब खेल्ने, के खेल्ने? Ice water? कस्तो आइस वाटर भनेको? Ice and water. अब हाम्रो पालामा चाहिँ यस्तो त्यस्तो माटो माटो घाम पानी हुन्छ, आजभोलि चाहिँ आइस एन्ड वाटर अरे साथीभाइहरू। अब के गर्नु गाह्रो।
केही पनि होइन।
भन्न भन्न।
केही पनि होइन।
म कुदाउँछु साइकल भन्दै थियो क्या यसले चाहिँ अहिले आएर। हात कुदाउँछस्? लान त, कुदाउँछु ल।
सक्दिनँ।
अब चाहिँ दिन्छु भाइ, अब चाहिँ तँलाई म दिन्छु पनि ल कुदा भन्दा त ऊ अघि बढ्दैछ, हेर न फेरि अघि बढेको। केटाकेटीहरूको जमर्को चाहिँ ल यतिको छन् सबैजना। तिमीहरूको खोइ एकजना साथी आएन छ नि त होइन? को आएन छ एकजना? अस्ति शिक्षा आएन छ। म फेरि छुच्ची बहिनी अरे हो? छुच्ची छिन् हो? फुर्के फुर्के गर्छिन् केटाकेटी। कसको र कसको लभ पऱ्यो? उसको र उसको लभ परेको अरे केटाकेटी हो र? ल साथीभाइहरू साइकलमा लाग्दैछ अब डाइरेक्ट कतै। अब त्यो आमाले भनेको सामान चाहिँ अब लिनुपर्ने हुन्छ नि त, हामीले के सामान भन्नुभएको छ त्यो चाहिँ दोकान गएर हेर्नुपर्ने हुन्छ। पेमा गुरुङ। ल नेक्स्ट, नेक्स्ट यता हो भाइ, यता हो। तिम्रो?
सङ्गम।
सङ्गम। ल नेक्स्ट। के हो तिम्रो नाम? के हो तिम्रो नाम?
रिचा कटवाल।
रिचा कटवाल। हजुर, तिम्रो?
रजिता खड्का।
अर्को next.
Hello, it's me Jasmine Devkota. Anisa Sarki. Pratish Khadka. मेरो मनिषा सार्की।
ल बुनले नाम त बिर्सेको होइन नि। तिम्रो?
मेरो नाम प्रणिमा खड्का हो।
तिमी?
रजिता खड्का।
रजिता खड्का।
प्रणिमा
ल सबैजनाको नाम मैले सुनाइदिएको छु।
मेरो नाम प्रणिमा खड्का। आज चाहिँ म यहाँ मेरो दादा।
ल यति नै ढिलो भइसक्यो मलाई, लाग्दैछ अब।
प्लिज दादाको च्यानललाई सब्सक्राइब गाइस, दादाको भ्लगलाई सब्सक्राइब गर्नुहोस्, धेरैभन्दा धेरै सपोर्ट गर्नुहोस् हामीलाई। प्लिज लाइक, सेयर, सब्सक्राइब गर्नुहोला।
आमामामा कति धेरै लाइक्स, कमेन्ट, सब्सक्राइब हो आमामामा।
चाहन्छौँ। अनि लागि हजुर हाम्रो भ्लगलाई
10 मिलियन सब्सक्राइबर, 10 मिलियन सब्सक्राइबर भयो। अब डायमन्ड प्ले बटन कहिले ल्याउनुहुन्छ?
र फेरि फेरि हामी यहाँ भन्न आइरहेको छौँ।
ल धन्यवाद, यति नै।
सिल्भर प्ले बटन कहिले?
अङ्कल, अङ्कल, आमाले भनेको उयो दिनु अरे, त्यो उयो जुम्राको दबाई छ अरे नि।
के? जुम्राको दबाई छैन।
उयो जनावरको।
जनावरको थाहा छ, त्यो मम्मीलाई सोध्नु पर्छ।
चक अरे, त्यो कोर्ने, त्यो कमिला समिला पनि मर्ने खाले हुन्छ अरे नि।
ए, अँ।
छ नि होइन त्यो? त्यही आमाको अर्डर चाहिँ यही थियो, कमिलाहरू मार्ने उयोहरू पनि मर्छ अरे।
कक्रोच पनि मर्छ।
अँ।
अलिअलि तर।
ल त अङ्कल, लाग्यो ल म बुवा घरतिर।
ल, मलाई त फोन नम्बर दिए।
फाइनली साथीभाइहरू, बुवा घरतर्फ चाहिँ हामी लागिसक्यौँ। अनि अब अघिसम्म चाहिँ म मात्र थिएँ, अहिले चाहिँ टक्क साथी र साथीको बहिनी पनि हाम्रो राइडमा सामेल भइसकेछन् है।
हेलो भन्दै त्यहाँ भ्लगमा।
हेलो, हात छोडेर हालो नभन्नु भने हेलो मात्र भन्नु फेरि।
हेलो भन्दैन खै, ल्याउ। किन हौ?
बुनुको चाहिँ हाम्रो भान्जीको जस्तै अगाडिको दुईवटा दाँत पनि फुस्किसकेको रहेछ, तर अलिक सानै जस्तो देख्छु म बुनुलाई।
ऊ चाहिँ सानो नि धेरै।
होइन, त्यही हो।
6 वर्ष त भयो होला।
Let's go. भतिजसँग चाहिँ, भतिज र म चाहिँ, भतिज म अनि बुनु तिनजना छौँ हामी। दुईवटा साइकल भयो भने तिनजना छौँ हामी राइडमा चाहिँ है। अनि त्यही हो, let's go, let's go. अनि उहीँ बुवा घरै पुगेर हामी भेट्नुपर्छ है त। अनि त्यही हो। अन्त अब आफ्नै गाउँ छोडेर चाहिँ हाम्रो बुवाहरूको गाउँ चाहिँ हामी एकदमै आइसकेको छौँ।
अनि हाम्रै गाउँमा पनि अब केटाकेटीहरूको चाहिँ सर्को, केटाकेटीहरूको चाहिँ केटा उ यहाँ अर्को फेरि उयो कहाँ गएको त्यो मान्छे? बलले लाग्छ भनेर त्यहाँ बसेको भाइ हो, बलले लाग्छ भनेर त्यहाँ बसेको। ए अलि हाम्रो आफ्नै मामा घर ह्यासट्याग बुवा घर आमा घर चाहिँ हामी आइसकेका छौँ। खैरे यता छ, खैरेलाई कत्रो सिक्री लगाइदिएको भनेर कमेन्ट आइरहेको थियो हो र। यता हुनुहुन्छ है, आमाले खोजेको चिज, ए मगाएको चिज चाहिँ मैले सरक्क ल्याइदिएको छु। लु पक्रिनुहोस्।
सरिताले दिएको हो,
अँ यो कमिला समिला कक्रोच सक्रोच मर्ने हो, यसलाई लगाइदिनुपर्छ मजाले।
सरिताले दिएको हो।
खोइ अहिले लगाइदिनुपर्छ होला हौ, अङ्कलले दिएको त्यही हो चक।
यही हो
अँ
त पुरै रहेछ अहिले।
रेखा, यसो गर्नुपर्छ।
अहिले लगाइदिन्छु कि म अहिले हिँड्ने बेलामा लगाइदिन्छु, भोलि नुहाइदिनु नि, अनि दिउँसोतिर नुहाइदिनु नि म, अनि सफ उयो हुन्छ नि।
नुहाइदिनुपर्छ। खै कस्तो दबाई छ?
त्यही अब पहिलेकै झोल होइन, पहिलेको त्यो चक थियो नि भए।
झोल हो त्यो नि उ गर्ने।
अँ चक कोर्ने हामीले बाख्रालाई कुकुरलाई लगाइदिएको थियौँ नि,
यसलाई धेर पर्दैन अहिले नि। यो खोलेको छैन, नयाँ हो।
खोलेको छ नयाँ हो त्यो, दोकानबाट अहिले भर्खर ल्याएको।
ए
अन्त अब खैरे चाहिँ फेरि डुल्न गइहाल्छ, कता कता डुल्न गइ पो हाल्छ त, फेरि गइहाल्छ।
भन् त भन्।
सिक्री पनि हराएछ। अब सिक्रीको यहाँ एउटा भिडियो गर्नुपर्ने थियो क्या साथीभाइहरू, एउटा आन्टी नै होला सर, आन्टीले चाहिँ के भन्नुभएको थियो भने
अहिले भर्खर फुकाइदिएको
कुकुर त आउँछ आइहाल्छ, घुम्न गइरहेछ।
केटाकेटी।
हाम्रो उहाँ अङ्कल पनि आउनुभयो त। ल एकदमै खतरा खतरा रुख, जस्तो सुकै रुख पनि चिप्लो चिप्लो, पानी परे पनि, सुनामी आए पनि, हावा हुन्डरी आए पनि, जस्तो सुकै मौसम भए पनि जुनसुकै रुख चाहिँ पुरै चढेर होइन, के अरे दाउरा साउरा घाँस सास झारिदिनुहुन्छ उहाँले चाहिँ है। के भएको अङ्कलको अनुहार त यस्तो शून्य जस्तो देख्छु त म त।
आज फुरेछ हो।
हँ
यहाँबाट गएर त के अरे भैँसीको मासु लिएको रहेछ कि बनाएर खाएर झ्याप्पै सुत्दिएको, एक घन्टा जति सुतिरहेको थिएँ, पुरै फुरेछ।
अँ ए इ अँ इ जस बोलाउँदा आउँछ नि अहिले होइन बा?
आउँछ नि त्यो केटाकेटीसँग गएर अल्माली
खैरे
यसलाई केही खानेकुरो छैन,
खैरे जस मजाको भएको छ है अहिले।
बाँध्नु पर्छ यसलाई। त्यो भात त अहिले फेरि
यसले सिक्री नै हराएछ, अब प्रब्लम चाहिँ त्यहाँ आयो, सिक्री हराएछ। सिक्री एकचोटि खोज्न चाहिँ गएमा तर काहीँ पनि भेटिनँ।
अब त जाति भयो,
म यतिको हिँड्नै भयो, हुँदैछ जाति, अब बिस्तारै हुन्छ।
ठिकै ठिकै हो।
अँ यतिको हिँड्न भइरहेछ, अब बिस्तारै हुन्छ होला नि त।
यसलाई डोरी टोकिदियो होला त।
अन्त यो साथीभाइहरू बुवा घर आएर चाहिँ म चाहिँ टक्क आमा बुवालाई भेटेर पनि आमाले अर्डर गरेको चिज चाहिँ मैले आमालाई दिइसकेँ। अनि त्यो चिजको चाहिँ हजुर
यसलाई घाममा चाहिँ दलिदिनुपर्छ होला भाइ, भोलि घाममा दल्नुपर्छ ल होला। यो शीतलमा त बिस्तारै।
डल्नु जिउमा त हुँदैन अरे, रेखा हान्नुपर्छ भन्थी।
अँ
हो मैले जानिसकेको छु।
ल त साथीभाइहरू, अब चाहिँ हामी भन्दा नि म लान गएको ल।
भात खाँदैन,
भात अब घरै गएर खान्छु म, अहिले कहाँ, अहिले भर्खर खाजा साजा खाइदिएको, चाउचाउ साउचाउ।
मिठो मिठो पनि छैन।
मिठो भनेको त अब मिठो त तपाईँले पकाएको त त्यसै मिठो भइहाल्छ नि आमा, किन तपाईँले मिठो छैन भनेर भन्नुभएको?
खाने भए पनि खाऊ, बुवा खानु।
होइन अहिले नखाने नि आमा, यो मै राख्छु ल, त्यसो भए भोलि आएर मै लाउँछु, फेरि म राख्छु, छोडिदिनु,
ल कहिले तँ लान्छ?
राखिदिन्छु।
होइन, हामी नै लान्छौँ।
तिनीहरूलाई चाहिँ अब म सिक्री खोज्न अब लगाइरहेको छु। केटाकेटीहरू लु खोज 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 लु, सबजनाले चारतिरबाट ल, अलिअलि अलिअलि अन्धकार भए पनि केही फरक परेन ल। खोज भाइ खोज खोज ल खोज। घाँटीमा लगाएको सिक्री नै अब योभन्दा अगाडि चाहिँ सानो सिक्री थियो, सानो सिक्री चाहिँ अब हराएछ क्या, अब अहिले ठुलो सिक्री लगाइदिइरहनु भएको रहेछ। त्यो सिक्री त खोज्नुपर्ने हुन्छ नि त हामीले। भाइ पनि थपिरहेछ। अनि मैले दोस्तीलाई चाहिँ भेटिसकेको छु आफ्टर लङ टाइम पछि चाहिँ पुरै क्रिकेट सिर्केट यताउति, भाइले फेरि डिस्टर्ब हान्दैछ यता। अनि मुन हेर्नु न साथीभाइहरू, मुन मजाले आज फुल मुन त होइन होला र पनि कस्तो मजाले लागिरहेछ। फुल मुन हुन आँटेको लगभग, अब कहिले हुन्छ थाहा छैन। अनि खोइ त केटाकेटीहरू सिक्री भेटाएनौ तिमीहरूले? थाहा छ के को सिक्री हो त्यो? कुकुरको सिक्री हो। त्यो सिक्री तिमीहरूले भेटायो भने तिमीहरूलाई सम्मानसहित पुरस्कार पनि छ, बुझेनौ? ल के छ अब नभन न, अब त्यो भेटाएपछि तिमीहरूलाई अब भेटाएपछि हुन्छ क्या सम्मानसहित पुरस्कार पनि, बुझ्यौ? हँ सुपारी पुरस्कार लु पायो पायो, लु दियो लु।
सुपारी त पुरस्कार अलिक
ल यो भाइले भेटायो भने सम्मानसहित सुपारी पायो ल।
मैले भेटाएँ नि।
मलाई त क्युब चाहियो।
कति कति रुपियाँ अरे सिगरेट आयो नि?
मलाई त क्युब चाहियो।
सामानसहित पुरस्कार अनि पैसा पनि भन्दैछ अहिले।
मलाई त क्युब चाहियो।
के चाहियो?
क्युब
क्युब छ त नि तेरो।
फेरि चाहियो।
लु पाइस भाइ तैँले ल सिक्री भेटा पाइस। 4x4को पाइस ल भेटा नि त पहिला।
मलाई ब्याट चाहियो।
पाइस भाइ तैँले ल त्यो पनि पाइस। भाइ तँलाई के चाहियो?
मैले भेटेँ।
तँलाई के चाहियो?
मलाई
अँ तँलाई के चाहियो भन्नु छिटो।
भाइ केटी चाहियो नि त।
ब्याट।
पाइस भाइ तैँले त्यो पनि ल पाइस।
लडाएर सक्छ।
ल खोज नि त, ल खोज नि त खोइ अब सबै कुरा अब
हेलो गाइस, चल्नु न। Hello guys.
सबै कुरा तिमीहरूलाई मैले दिइसकेँ, सिक्री नै खोजेर भेटाएको छैन तिमीहरूले।
हेलो गाइस, सिक्री भेटा हेलो गाइस।
अब तिमीलाई के चाहियो भन ल।
मलाई 1
अँ
अनन्यालाई अब एउटा
लाख।
सामानसहित 1 लाख
त्यो के भन्छ नि यता फर्किँदा अनन्या
के
मलाई फोन चाहियो एक।
ब्यान्डेज चाहियो अनन्यालाई एउटा
हो?
मलाई फोन चाहियो।
ब्यान्डेज चाहियो तिमीलाई? के भयो त्यहाँ चिउँडोमा
हजुर,
अल्झेर लडेको?
बल निकाल्ने भएर नि बाठी हुँदाखेरि
त्यस्तै केटाकेटी भएर ल, केटाकेटी त लड्ने हो, ठुलो मान्छे लड्यो भने त यस्तो हुन्छ नि
आइफोन 15।
आइफोन 15 प्रो म्याक्स
खुट्टा जस्तो। अनि सिक्री खोइ भेटाइन्छ जस्तो छैन, अब रात पनि परिसकेको छ, खोज्ने कुरो हो नि, अब कहाँ खोज्नु होइन।
कस्तो कलरको सिक्री?
केटाकेटीहरूलाई मैले सम्मानसहित पुरस्कार पनि दिइसकेको छु। अब केटाकेटीहरूको जिम्मा है, तिमीहरूको जिम्मा ल।
कस्तो कलरको छ सिक्री?
ए उहाँ हाम्रो अङ्कल चाहिँ, अघिको अङ्कल चाहिँ घर जानुभयो है। यहाँ बुवा आमाहरूकोमा चाहिँ केही सल्लाह गर्न आउनु भएको थियो होला, केही टाटी साटी के बुन्ने भन्दै हुन्थ्यो। अनि हेर्दै हुन्छ आमा र बुवाले चाहिँ यतै पर देखिरहेको छु।
जब कुकुरलाई
अब त साथीभाइहरू हल्का रात चाहिँ परिरहेछ। अनि दुईजना भाइहरूसँग चाहिँ एउटा गेम खेल्न गइरहेको छ। अलिक क्लोज आऊ केटा, क्लोज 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 आऊ, क्लोज हो यतिकोमा। तिनजना है फेरि, तिमीहरू तिनजना यता फर्क यस्तो, तिमी म हामी तिनजना, म पनि ल, म पनि खेल्ने हो नि त नि।
को तिनजना ए तपाईँ पनि उ त पनि छ, उ त पनि आयो। आइज आइज आइज
ल भाइ पनि आयो, ल भाइ पनि आऊ,
गेम खेल्न आऊ।
एउटा गेम खेल्न आऊ भाइ।
ओइ रिक्वेस्ट किन नलिएको?
भाइ पनि आयो, अब चारजना भयौँ हामी, चारजना होइन अब तिनैजनाको खेलौँ न त, म भिडियो गरिदिन्छु ल। भाइ बुझाइदिए, गेम बुझाइदिए के हो ल, सुरु गर। भाइबाट सुरु गर नि त, भाइले एकजनालाई सोध।
मेसी अर्जेन्टिनाबाट खेल्छ नि।
मलाई सोध्नु
अनि सुन अब तैँले भाइले एउटा क्वेसन सोध्यो नि, 1 2 3 4 5 5 सेकेन्डसम्म भन्छ, 5 सेकेन्डभित्र आन्सर दिनु पऱ्यो। त्यो अन्क नआउनु मिलेन, तिमीहरूलाई अब ठ्याक्कै ब्याटै भन्नुपर्ने आन्सर हो कि, तर तिमीहरूलाई 5 सेकेन्ड चान्स। ल फेरि स्टार्ट, ल भाइ भन्।
मेसी अर्जेन्टिनाबाट खेल्छ नि। मिस्टेक भयो।
मिस्टेक भयो, लु भाइ
अर्जेन्टिना मेसी
सही कुरा भन्छ भाइ, सही कुरा भन्छ। अब पनिसमेन्ट के छ त?
पनिसमेन्ट
यो भाइलाई अलिक सार सारी सार सार सारी बोल, अलिक सार सार।
सर कति 5
5 चोटि ल, 2 3 4 5 ल।
कान छ
अब फेरि सोध, तिम्रो पालि भाइले सोध्ने।
यसलाई
उसलाई सोध्नु पनि त, जबसम्म आउँदैन तबसम्म। जे मलाई त्यो सोधिहाल्नु भाइ, ब्ल्याक वरिपरि हो।
तेरो गर्लफ्रेन्ड बिहा हो,
के अरे क्वेसन सोध फेरि।
तेरो गर्लफ्रेन्ड बिहा हो।
1 2 भनेपछि होइन। ल भाइ, ल भाइ, यो भाइले सोध, तिमी उसलाई सोध। अँ जेनी जेनी सोध्नु भाइ। अँ ड्याटे क्या जेनी जेनी, आकाशमा के हुन्छ, यो के हो, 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 मैले के लाग्छु, जे सोद्धा हुन्छ क्या।
अनि सोधिहाल्न ल कहिले लाग्छ
1 2 ल भाइले सोध।
कपाल
ल
ल भाइले खतरै सोध्छ जस्तो छ
बल
ल फेरि यस्तो, भाइले यताबाट सोध्छ, उल्टोबाट फेरि यस्तो
तिमीले लुगा लगाएको थिएनौ।
छैन त, तिमीले लगाउने सोध।
कसले सोध्छ अब?
भाइ सोध, तिमी सोध, रोटेसन मिलाउ न। तिमी सोध भाइ, ल अलिक साह्रो साह्रो अलिक आवाज ठुलो।
यो घाम हो, घाम त हो।
आकाशमा के उड्छ भाइ? अलिक भाइ गर्ने एकजनाले गर्नु होइन, अनि अलिक साह्रो है ल आवाज चाहिँ।
ए 3 सेकेन्ड अरे, 3 सेकेन्ड।
मैले के सोध्नु, आकाशबाट के झर्छ?
1 2
एरोप्लेन।
एरोप्लेन झर्छ त भाइ, अनि गलत आन्सर, गलत गलत आन्सर, गलत आन्सर। ल पनिसमेन्ट के दिने केटाहरू दियो होला।
सबैले दिनु
होइन म दिन्न, मैले आज क्वेसन मात्रै सोध्ने हो, तिमीहरूले डिसिजन गर्ने हो।
छोटा चाहिँ सुन पनिसमेन्ट आफूले आफूले झापड हाल्नु साह्रो साह्रो एकचोटि साह्रो साह्रो एकचोटि साह्रो।
ल छिटो छिटो छिटो। ल भाइको पालि होइन। जमिनमा के फल्छ?
हजुर जमिनमा घाम
जमिनमा के फल्छ? ठिक छ।
एकछिन
दुई चक्के के हुन्छ? दुई चक्के।
दुई चक्के कार।
ल ठिक छ। भाइ यो के हो?
यो आँखा
भाइ मान्छेले के खान्छन्?
हजुर मान्छेले घाम खान्छ
मान्छेले के खान्छ?
घामको ए त अघि घामको भन्ने
भाइ तिमी स्कुल पढ्छौ पढ्दैनौ?
पर्दैन विद्या रहेको छैन
भाइ बाटोमा के गुड्छ? बाटोमा के गुड्छ?
एरोप्लेन।
भाइ तिमी मान्छे हो?
होइन।
होइन।
भाइ तिमी के खान्छौ?
म ढुङ्गा।
भाइको नाम के हो?
रुख।
अब मलाई के सोध्नु, के छ अलिक एक्स्ट्रा अर्डिनरी के सोध्नु होला केटाहरूको लागि अलिकति खतरा। भाइ तिम्रो घर कुन हो?
हजुर उता माथिको बत्ती।
घर कुन हो? अँ भाइ तिमी कहाँ छौ?
ओ घाममा घाम।
कहाँ? घाममा रुख चाहिँ छोडेनन् केटाहरूले। ट्याक्टिक पक्रे भनौँ हुँदैछन् केटाहरूको। भाइ यो रुखमा के फल्छ?
यो आप आप थाम्दिन्छु होला तिमीलाई त म।
भाइ तिम्रो काका को?
मलाई मलाई सोधेको?
काका को हो तिम्रो? अँ ए यसलाई देखाएको यो हो?
मेरो पाली हो, मेरो पाली हो।
तिम्रो पालि चाहिँ हो? तिमीले चाहिँ उसलाई देखाएको? तिम्रो काका?
भोलिदेखि काकी मेरो छोरा काका छोरा भतिज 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 मेरो के भन्नु
यहाँ रहेछ। के सोधिदिउँ त भाइलाई?
के सोध्ने?
उयो बत्तीको कलर कुन हो?
हजुर उतो पहेँलो पहेँलो येल्लो
अनि भाइ तिमी बिहान के गर्छौ?
सुच्चु।
भाइ सुत्छ त बिहान, बिहान सुत्छ त भाइ होइन? बिहान सुत्छ त बिहान, बिहान सुत्छ त बिहान, बिहान सुत्छ त भाइ।
राति उठ्छ उल्लु
पनिसमेन्ट त भाइलाई।
पनिसमेन्ट ल तपाईँ दुईटा यो दुईटा हातले यस्तो दरदरी दरदरी
बिहान बिहान अनि बिहान सुत्दैनौ तिमी?
बिहान एक दुई बजी।
लु भयो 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 भयो। बिहान बिहान अनि बिहान सुत्दैनौ तिमी?
दुईटा यो दुईटा हातले यस्तो दरदरी दरदरी
बिहान एक दुई बजी।
लु भयो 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 भयो। बिहान
दुईटा यो दुईटा हातले यस्तो
बिहान अनि बिहान सुत्दैनौ तिमी?
दरदरी दरदरी
बिहान एक दुई बजी।
अझै
लु भयो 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 भयो। त्यो त धेरै दिन गर्नु हुँदैन त्यस। भाइ तिमी बिहान के गर्छौ?
म मुछु।
म चाहिँ हुँदैन।
ल म मुत्दिनँ न।
ल किन ल
ल म मुत्दिनँ। मुत्दिनँ त।
अघिको जसरी नै, अघिको जसरी नै फेरि हौ, अघिको जसरी नै, अघिको जसरी नै।
एकछिन खै फेरि।
मुत्दिनँ न म बिहान।
भाइ तिमी बिहान के गर्छौ?
रोनाल्डोसँग फुटबल खेल्छु।
हो यस्तो हुनुपर्छ क्या भाइ आन्सर चाहिँ। ल त्यो अब सबैको मिल्ने हुन्छ नि त भाइ, बिहान उठेर मान्छेहरूले त्यो गरिरहने कुरा हो क्या त्यस्तो, बुझ्यौ? भाइ बेलुका तिमी के खान्छौ? 1 2
के भन्नु?
के भनेर है? भाइ तिम्रो दाँतको कलर कुन छ?
मेरो रातो।
के पनि अर्को
म चाहिँ गएको।
भाइ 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 चाहिँ गएको, दुईजना गयो, बाबाले बोलाएको, दुईजना बाबालाई बोलाउनु भयो। ल भाइ बाई, फेरि भरे भोलि भेट्नुपर्छ ल, अर्को गेम खेल्नुपर्छ ल, खेलाडी पनि खेल्नुपर्छ ल, लुकुडुम पनि ल, अनि रुमाल लुकाई। केटाकेटीहरूसँग रमाइलो बिचरा भाइ अब एक्लै भयो क्या, अब के गर्नु?
दुईजना होइन, भोलि अब भोलि के कन्टेन्ट बनाउने भन्नु, अब त्यस्तै होला भनेर बोल्नु न।
कस्तो त्यो भिडियोमा भने जस्तै त्यो त भयो, तिमीलाई लाइभ हेर्न कहाँ अब लाइभ देखाउनु अरे भाइ, ल त्यस्तो ठिकै छ, अरू बेला भरे भोलि।
दुईजना आएको, दुईजना।
ल त साथीभाइहरू अब चाहिँ हामी भन्दा नि म ल आमा गएको ल,
भात खाँदैन
भात अब घरै गएर खान्छु म, अहिले कहाँ अहिले भर्खर खाजा साजा खाइदिएको चाउचाउ साउचाउ।
मिठो मिठो पनि छैन।
मिठो भनेको त अब मिठो त तपाईँले पकाएको त त्यसै मिठो भइहाल्छ नि आमा, किन तपाईँले मिठो छैन भनेर भन्नुभएको?
खाने भए पनि खाऊ, बुवा खानु।
होइन अहिले नखाने नि आमा, यो मै राख्छु ल, त्यसो भए भोलि आएर मै लाउँछु।
ल।
फेरि जाडोमा छिटै खानुपर्छ, कति 4:30 त भइसकेछ, ठ्याक्कै 4:30 भएछ। अब यहाँबाट चाहिँ लाग्नुपर्ने हुन्छ, बुवा आमाहरूलाई बिदा मागिवरी होइन, आमा बुवाको घरबाट चाहिँ अब लाग्नुपर्ने हुन्छ। ल त आमा बुवा, छोरीसँग बोल्दै हुन्छ आमा चाहिँ, आमा र बुवा चाहिँ।
ल।
अनि साइकल चाहिँ मेरो यहाँ छ, अनि अन्धकार नै भइसकेको छ साथीभाइहरू अहिले चाहिँ है, अन्धकार भइरहेछ। खैरे चाहिँ हाम्रो यता छ, खैरे वाट्सअप, खैरेको सिक्री चाहिँ भेटिएन, अब दिउँसो नै खोज्नु पर्छ होला सायद, भोलि पनि आउनु सक्छु म, भोलि पनि आउनु सक्छु भन्दा नि आउनै पर्ने हुन्छ, काम छ त्यही भएर आउँछु। खैरे खैरे म जान आँटेँ भनेर स्याड भयो, स्याड भइरहेछ, म जान आँटेँ। नचाट्न नचाट्न केटा नचाट्न, तेरो खानेकुरा होइन त मेरो हात, किन चाटेको तैँले भन् त? नचाट्न बाबु नचाट्न, किन चाटेको तैँले? त्यही हो, अब जानुपर्ने हुन्छ घरतिर।
अनि त्यही साथीभाइहरू, आजको भ्लग चाहिँ हामी यतै इन्ड गर्दैछौँ। सबैजना सन्चै रहनु होला। फेरि पनि हामी भोलि केही न केही कुरामा भेटि नै हाल्नेछौँ। भोलि चाहिँ हामी के कुरामा भेट्नेछौँ भनेर भोलि नै तपाईँहरूले भोलिकै भ्लगमा गएर चाहिँ हेर्नुपर्ने हुन्छ। अनि आजको भ्लग यस्तै त्यस्तै भयो, केटाकेटीहरूलाई भेट्यो, बुवा घर आइयो, अनि आमाको अर्डर ल्याइयो, अनि एउटा सानो मिठो गेम पनि खेलियो होला। अनि हाम्रो गाउँको केटाकेटीहरूदेखि नै हाम्रो बुवा घरको गाउँको केटाकेटीहरूसँग पनि भेटेर यसो कुराकानी गरियो अलिअलि। त्यही हो, बाई।